Subscribe and press the bell icon to never miss any update.
समस्या पार्छ द्वारिका चौधरीले। सबै समस्या पार्नेलाई त किनारा लगाएर पन्साएर अगाडि बढ्छु। कसले समस्या बनाउँछ?
पार्टीले लाग्न सक्छ नि त तपाईँलाई।
को पार्टी? सबैलाई नङ्ग्याएर अगाडि बढिन्छ। है त, खोइ त निलम्बन भयो त। निलम्बन हुन्छ होइन, मेयर पद निलम्बन हुन्छ।
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ त?
के कारण निलम्बन हुन्छ?
त्यस्ता मान्छे पनि थिए, यस्तो हुन्छ भन्ने।
होइन, मेयर पद जाने भनेको चाहिँ एउटा पहिलो कुरा त के छ भने उसलाई भ्रष्टाचार अभियोग लाग्नु पर्यो। तर अख्तियारले त के अरे मलाई क्लिन चिट दियो। भ्रष्टाचार प्रमाणित गर्न सक्यो भने नि राजनीतिकबाट सन्यास लिन्छु।
द्वारिकालाल दाईलाई क्यामेरामा दोस्रो पटक पनि स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दाई?
हजुर
काठमाडौँ करिब एक डेढ महिनाको अन्तरालमा आउनु भएको छ फेरि होइन?
हजुर।
हजुर, एउटा मेयर भएको हैसियतमा अब विकासको कुरा पूर्वाञ्चलको विशेष करिब करिब जक्सनको मेयर हुनुहुन्छ, के कसो छ दाइ, यसो अपडेट गरिदिनु न।
हामीले गत आर्थिक वर्षको यो 2075-76 को नीति कार्यक्रम बजेट हामीले सफलतापूर्वक कार्यान्वयन गरेका छौँ। कतिपय योजनाहरू गएको आर्थिक वर्षमा सम्पन्न नभएर अहिलेको चालु आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। हामीले चालु आर्थिक वर्षको लागि 1 करोड 85 करोड 50 लाखको बजेट पारित गरेका छौँ। हामीले गत वर्ष नै सञ्चालन हुनुपर्ने बहुवर्षीय योजनाहरू प्राविधिक कारणले गर्दाखेरि सञ्चालनमा आउन सकेन, तर यो सम्झौताको अन्तिम प्रक्रियामा छ। अबको 14 महिनामा ती बहुवर्षीय योजनाहरू सकिन्छ र 30 किलोमिटर कालोपत्र काम एकसाथ सकिन्छ। हामीले केही ठुला मोटरेबल ब्रिजहरू पनि यो वर्ष निर्माणको काम सुरु गर्दैछौँ। गत वर्ष कन्सल्टेन्सीहरूले समयमै डिपिआर नबुझाएको कारणले गर्दाखेरि ती पुल कलभर्टहरू जो ठुला पुल कलभर्टहरू छन् ती समयमा सुरु हुन सकेन। यो वर्ष समयमै ती कामहरू अगाडि बढाउनेछौँ। नीति कार्यक्रम बजेट अथवा विनियोजन विधेयक र आर्थिक विधेयक पारित भएको छ। अब केही ऐनका मस्यौदाहरू नगरसभामा प्रस्तुत हुँदैछन्।
जस्तै यी कुरा गरिरहँदाखेरि नेपालमा प्रायः बजेटसँग सम्बन्धित चाहिँ असारे बजेट भन्ने हिसाबमा अन्तिममा मात्रै काम गर्ने अनि काम पनि भने जस्तो नगर्ने र पैसा बढी खर्च हुने, बजेट बढी खर्च हुने, उपयोग गुणस्तरीयता नहुने भन्ने कुरा छ नि। हजुर एउटा प्रखर मेयर भएको हैसियतले त्यति धेरै लामो समय राजनीति गरेर विज्ञ हुनुभएको हिसाबमा इटहरीमा चाहिँ अरूभन्दा केही फरक गरिएको छ अथवा चाहिँ कामका कुरामा विकास के छ?
हाम्रोमा त्यस्तो असारे बजेट छैन। हामीले समयमै योजना सञ्चालन गऱ्यौँ र समयमै सम्पन्न भएको छ। असारमा काम थाल्ने, हतपतमा काम थाल्ने अनि कामको गुणस्तर नहुने यो कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। त्यसकारण हामीले जेठ 15 सम्म अन्तिम पटक हामीले समय बढाएका थियौँ। जेठ 15 यता हामीले कुनै योजनाहरू सम्झौता नै गरेनौँ। त्यसकारण हामीले असारमा कुनै योजना सञ्चालन गरेनौँ र हामीले त्यस्तो के अरे हतारमा गर्नुपर्ने आवश्यक पनि देखेनौँ। बरु कतिपय योजनाहरू 2 महिना यसको डिजाइन इस्टिमेट, लागत इस्टिमेट तयार गर्ने र असोज कार्तिक दसैँ तिहार सकिने बित्तिकै हामीले युद्ध स्तरमा योजनाका काम अगाडि बढाउँछौँ।
यो बर्खा समयमा तराईमा विशेषतः अब इटहरी नै बजारमा पनि कहिलेकाहीँ विभिन्न साना खालका खोला खोल्सी अथवा पानी पर्दाखेरि डुबान हुने समस्या हुने सहरी इलाका पनि भन्नलाई लाजमर्दो हुने स्थिति छन् नि। त्यसमा इटहरीको लागि त जस्तै विभिन्न ट्याङ्रा खोलाको कुरा, विभिन्न खोलाको कुरा डुब्ने मान्छेमा समस्या हुने ती कुराहरूको विकासका कुरामा के भइरहेछ? सुधारका
हामीले लाज मान्नुपर्ने कुनै कारण छैन। तपाईँ आज इटहरी हेरेर हुँदैन। तपाईँ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि, 30 वर्ष अगाडि इटहरी कस्तो थियो त्यसलाई सम्झन जरुरी हुन्छ। इटहरी खास गरिकन खेतीपातीका लागि योग्य, त्यसमा पनि धान खेतीका लागि योग्य जमिन हुन्। त्यहाँ अनेकौँ नदी नालाहरू, कुलो पैनीहरू बग्छन्। खास गरी चार कोसे झाडीदेखि दक्षिण ती जङ्गलबाट आउने स्प्रिङ सोर्सेसका पानीहरू जो 12 महिना बग्छन्, तिनै नदी नालाहरू इटहरीको खेतीयोग्य जमिनलाई सिन्चित गरेको थियो र उर्वर बनाएको थियो। बर्खामा खहरे खोलाहरू भन्नाले सेरा अनि बुढी, लाटी खोलाहरू यो वर्षामा चुरे पर्वतमा वर्षा भइसकेपछि त्यो सबै पानी सेरामा आउँछन् र वर्षेनी त्यो सेरा खोला र बुढी खोलाको सतह उठेपछि त्यो पानी जङ्गलमा आउँछ। जङ्गलभन्दा 4-5 फिट माथि छ र तिनै पानी टेङ्रा, बुढी र खेती खोलामा आउँछन्, जसले के गर्छन् भन्दाखेरि डुबानका समस्याहरू ल्याउँछन्, कटानका समस्याहरू ल्याउँछन्।
भर्खरै पनि बुढी खोला डुब्यो भनेर आइरहेको थिए काठमाडौँका समाचार,
यो त के हो भने नि 20 वर्ष अगाडि इटहरी नबुझेका मान्छे अतालिन्छन्, 20 वर्ष अगाडि इटहरी नदेखेका मान्छे अतालिन्छन्।
के भन्नु?
त हिजो ती सबै जमिनहरूमा खेतीपाती हुन्थ्यो र नदीनालाबाट आएका पानीहरू खेतीपातीमा लगाइन्थे अथवा वर्षाका पानीहरू खेतका आलीगडाहरूमा व्यवस्थापन हुन्थ्यो। अहिले आएर जथाभावी ढङ्गले खास गरिकन पहाडमा 10 वर्ष सशस्त्र द्वन्द्वका कारण तराई मधेस झर्ने भए र मधेसका कतिपय सहरमा मधेस आन्दोलनको कारणबाट असुरक्षित महसुस गरिसकेपछि इटहरी सुरक्षित गन्तव्य ठानेर इटहरीमा घरघरेरी किन्न पुगे र घरघरेरीको व्यापार गर्नेहरूले कुनै व्यवस्थित ढङ्गले होइन, भएका कुलो पैनीलाई नै के अरे बाटो बनाउने, कुलो पैनी मास्ने, जसका कारणले गर्दाखेरि ती वर्षाका पानीहरूको बहाव निकास थुनिँदा र खोला नदीनालालाई अतिक्रमण गरेर संरचनाहरू बनाउँदा, पर्खाल लाउँदा, घर बनाउँदा यो के अरे डुबानको समस्याहरू देखिएको छ। यसमा हामीले आएकै वर्षदेखि माथिबाट सेरा खोला जङ्गलमा नपसोस् र जङ्गलबाट त्यो पानी टेङ्रा खेती खोलामा नआओस् भनेर हामीले तटबन्धन गरेका छौँ। हामीले गत वर्ष पनि गऱ्यौँ। अस्ति मात्रै अलिकति ठुलो पानी आयो, म आफै भिजिटमा निक्लिया थिएँ र झन्डै मैले चढेको गाडी नै के हो भने खोलामा झन्डै अब के अरे पसेको थियो। त्यो के अरे पुल माथिबाट ओभरफ्लो भएर पानी गएको थियो त्यो कृषि फर्म। हामी माथि पुग्यौँ, यो सेरा खोला कहाँ के अरे के भएको छ, 150 मिटर जति चाहिँ क्रिटिकल अवस्थामा छ। त्यो भत्किएको भए चाहिँ त्यो सेरा खोला चाहिँ जङ्गलमा आउँथ्यो र इटहरी बगाउँथ्यो। तर अलि अगाडि गैँडी आहाल भन्ने ठाउँमा चाहिँ ओभरफ्लो भएर चाहिँ त्यो एकछिन पानी आयो। अब इटहरीमा अलि के अरे बाढीको प्रकोप अथवा के अरे बाढीले डुबाउने अर्को कारण पनि छ। पहिलो भेल आउँदाखेरि त्यो नदी नालाहरू यो के अरे का पानीहरू बस्तीमा पस्न सक्ने सम्भावना अर्को कारण छ। जब सहरीकरण हुँदै गएपछि सहरका मान्छेहरूले चाहिँ बढी कन्जम्सन गर्छ, बढी उपभोग गर्छ र फोहोर पनि उति नै विसर्जन गर्छन्। यो संसारको तथ्यले देखाएको हो कि ग्रामीण क्षेत्रभन्दा बढी कन्जम्सन सहरियाहरूले गर्छन् र सहरियाहरूले नै के भने बढी के छ भने वेस्ट प्रडक्ट निकाल्छन्, जसका कारणले के हुन्छ भन्दाखेरि सहरका नदी नालाहरू फोहोर फोहोर हुन्छन्।
यसै क्रममा नि मेयरज्यू, तपाईँ यस्तो जुझारु विज्ञ भएको मेयरले व्यवस्थित सहरीकरणमा किन ध्यान दिनु भएन?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, बिचैमा यसरी क्रस क्वेसन गरेर हुन्छ? अनि त्यसले गर्दाखेरि नदीका पानीहरू चाहिँ फोहोर भयो। फोहोर भनेको चाहिँ मल हो। त्यो मलिलो भइसकेपछि हामीले एउटा छलफल चलाएका थियौँ र विज्ञहरूले भनेका थिए जलकुम्मी यो नेप्लिज प्लान्ट होइन, यो विदेशी प्लान्ट हो र त्यो जलकुम्मीबाट चाहिँ सबै नदी नालाहरू भरिन्छन्। अनि के अरे सुरुको बर्सात हुँदाखेरि त्यो जलकुम्मी विभिन्न ठाउँमा चाहिँ पुल पुलेसामा चाहिँ अल्झिन्छन् र त्यसले गर्दाखेरि समस्या हुन्छन्। अब चाहिँ वर्षा फेरि यो वर्ष आयो भने चाहिँ अब डुब्ने खतरा चाहिँ छैन।
अब ट्याङ्रा खोला बुढी खोला डुब्दैन?
यो वर्ष डुब्दैन, ग्यारेन्टीका साथ भन्छु, यो वर्ष अब डुब्दैन भन्दाखेरि तिनै जलकुम्मी झारपातहरू अल्झिएर चाहिँ पानीको सतह माथि के अरे बढेको हो।
योभन्दा अगाडि विभिन्न कुराहरू हुन्छन् नि, भिजलेन्तीहरू भन्छन्, विभिन्न हुन्छन् नि, अरू पार्टीका व्यक्ति अथवा केही काम गर्न अलिक समस्या पारेका थिए अथवा के
कसले समस्या पार्छ? द्वारिक चौधरीले। सबै समस्या पार्नेलाई त किनारा लगाएर पन्साएर अगाडि बढ्छु। कसले समस्या बनाउँछ?
पार्टीले लाग्न सक्छ नि त तपाईँलाई?
को पार्टी? सबैलाई नङ्ग्याएर अगाडि बढिन्छ।
भ्रष्टाचार मुक्त सहर बनाउनुहुन्छ,
कोसिसमा छु, कोसिसमा छु।
तर पनि अलिक गाह्रो चाहिँ पर्दैछ विभिन्न काम गर्ने क्रममा।
कुन काम सजिलो छ? सबै काम अप्ठ्यारै हुन्छन्। तिनै अप्ठ्यारा चुनौतीको बिचमा अनेकौँ अवसरहरू पनि देखा पर्छ। इटहरीलाई सुन्दर बनाउने, सफा बनाउने आम इटहरी नगरवासीको चाहना छ। हामीले केवल जनप्रतिनिधिको रूपमा चाहिँ नेतृत्व गर्ने अवसर पाएका छौँ। जहाँसम्म के अरे भन्नुभयो, इटहरीलाई के अरे डुबानबाट मुक्त बनाउने, सुन्दर सफा सहर बनाउने यो प्रयत्न किन गर्नु? हाम्रो प्रयत्न जारी छ। हामीले फोहोर मैला व्यवस्थापनका लागि निजी क्षेत्रलाई फोहोर मैला प्रशोधन केन्द्र स्थापनाको लागि हामीले सम्झौता गरिसकेका छौँ। त्यो निजी क्षेत्रको चाहिँ पुँजी जुटाउने क्रममा केही प्राविधिक कठिनाइको कारणले गर्दाखेरि अहिलेसम्म प्लान्ट जडान भइसकेको छैन। अब छिटै प्लान्ट जडान हुँदैछ र फोहोर मैला प्रशोधन हुन्छ। पुनः प्रयोग आउने फोहोर मैलाहरू प्रशोधित गरेर पुनः प्रयोगमा आउँछन् र पुनः प्रयोगमा नआउने कुहेर जाने ती फोहोरबाट मल बनाइन्छ र ग्यास निकालिन्छ र त्यो कम्पनीले मल र ग्यास बजारमा बेच्छन्। त्यसकारण अब सहरलाई सफा सुन्दर राख्ने कुरामा चाहिँ हामी अगाडि बढिसकेका छौँ।
यी विभिन्न कुरामा मेयरज्यू द्वारिकालाल चौधरी अगाडि बढ्ने क्रममा पनि विभिन्न न्युजमा आउँछन् क्या, तपाईँसँग कहिलेकाहीँ पत्रकार रिसाउने, विभिन्न ग्रुप रिसाउने त्यस्ता भिडियोहरू पनि आइरहेका हुन्छन्। तपाईँलाई तर चुनौती चाहिँ हुँदो रहेछ होइन यस्ता कुरा?
लुट्न नपाएका, खान नपाएका सबैले मोर्चाबन्दी गरेका छन्। त्यसैले मैले भनिदिइसकेको छु, लुट खसोट गर्ने का दिन गए। अब जसरी लुटेर खाइरहेथे, धुतेर खाइरहेथे, इटहरी नगरपालिकालाई जसरी यो के अरे कसैले त के छ भने बिर्तै बनाएका थिए, अब ती लुट्ने धुत्नेहरूका दिन गए।
तपाईँ र पत्रकार बिचको समस्या पनि समाधान भयो अब?
के समस्या थियो मेरो र पत्र?
योभन्दा अगाडि
के समस्या थियो? के समस्या थियो?
त्यस्तो जनता त्यस्तो जाहेर गरिएको थियो नि त।
होइन, के समस्या थियो मेरो र पत्रकारको बिचमा? यहाँ त कस्तो चित्रण गरिएको छ भने द्वारिक चौधरी मिडिया विरोधी हो। त म भन्छु म मिडिया विरोधी हो? म के हो भने एउटा ग्रामीण भेगमा जहाँ के अरे मिडिया हाउस थिएन, म रामधुनीमा के अरे रामधुनी एफएम खोल्न लागेका भाइहरूलाई मैले 11,000को सेयर लिएको छु। अरू दसौँजनालाई के छ भने सेयर लिन प्रेरित गरेको छु। त्यो मिडिया हाउस टिकोस् भनेर चाहिँ आफै विज्ञापन समेत खोजिदिने गरेको छु। जनता टिभीको के अरे मैले 1 लाखको सेयर लिएको छु। अहिले भर्खरै के छ भने नेपाल पत्रकार महासङ्घ सुनसरीको लागि भवन निर्माणको लागि हामीले जग्गा उपलब्ध गराएका छौँ। कसरी म मिडिया विरोधी भएँ? तर
योभन्दा अगाडि जनता त्यस्तो आयो नि त, जस्तै विराटजीका नाम आए, विभिन्न आए, तपाईँका भिडियो फुटेजहरू आए।
आए तपाईँ हेर्नुहोस् न, 1.5 वर्षदेखि विराटले के गर्दैछन्, कसका इसारामा, कसले के भन्छन् त्यसमा मतलब छैन द्वारिक चौधरीलाई। हात्ती चले बजार, कोनी के जाति भुके हजार, आफ्नो बाटोमा द्वारिक चौधरी हिँडिरहन्छ।
तर द्वारिकालाल चौधरी यस्तो मेयर भएर पनि योभन्दा अगाडि चाहिँ नेगेटिभ बढी आयो नि त समाचारमा चाहिँ, किन के भन्नुहुन्छ यस्ता कुरामा चाहिँ?
म के जान्नु, म के अरे त्यस्तो के अरे नेगेटिभ एटिच्युड लिएर हिँड्ने मान्छे होइन। केही मान्छेको खेती नै छ मेरो विरोधी, मेरो विरुद्धमा खेती नै गर्ने।
कुनै पार्टी कुनै संस्था छ भनिदिन सक्नुहुन्छ त्यस्तो?
म किनभने कुनै पार्टी व्यक्तिहरू छन्, केही व्यक्तिहरू लागेका छन्, असफल बनाऊ यसलाई, यसलाई असफल बनाऊ, के के गरौँ, बदनाम गरौँ, ताकि अर्को पटक के छ भने आफू मेयर हुन पाइन्छ, यस्ता लागिरहेका छन्।
व्यक्तिगत रूपमा छन्, पावरफुल छन्।
मैले भने तर के छ भने ती सपनाहरू पुरा हुने छैनन्।
त्यही त एक महिना अगाडिको तपाईँहरू हाम्रो भेट हुँदाखेरिका त्यति बेलाको एक्टिभिटिजमा त अब मेयर पदै जान्छ, उहाँ निलम्बन हुन्छ भन्ने मान्छे थिए नि, तर तपाईँ त आनन्दले विकास गर्ने काम
खोइ त निलम्ब हो त, निलम्बन हुन्छ होइन, मेयर पद निलम्बन हुन्छ, के कारण निलम्बन हुन्छ?
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ त? त्यस्ता मान्छे पनि थिए यस्तो हुन्छ भन्ने।
होइन, मेयर पद जाने भनेको चाहिँ एउटा पहिलो कुरा त के छ भने उसलाई भ्रष्टाचार अभियोग लाग्नु पर्यो, तर अख्तियारले त के अरे मलाई क्लिन चिट दियो। अर्को के छ भने मगज बिग्रेको हुनु पर्यो, बौलाएको हुनु पर्यो, त्यो प्रमाणित गर्न सक्नु पर्यो। तेस्रो के छ भने राजीनामा दिनु पर्यो। चौथो मृत्यु हुनु पर्यो। अब 3 वर्ष बाँकी छ, यो 3 वर्षमा मर्नेवाला छैन द्वारिक चौधरी।
तर हजुरको बोली व्यवहारलाई चाहिँ अलिकति मान्छेले नेगेटिभ लिएका थिए, के भन्नु?
लिउन् न, मलाई के फरक पर्छन्, उनीहरूले सोध्नु के कारण छ तिमीहरूको मेयरप्रति के नकारात्मक हुनुपर्ने, उनीहरूलाई सोध्नु न।
इटहरीका विभिन्न जनता अथवा चाहिँ यी हजुरले भने जस्तै हजुर धरतीपुत्र विभिन्न कुरा मिडियामा भन्ने हिसाब हुँदाहुँदै हजुरका घरका भिडियोहरू, हजुरका फोटाहरू विभिन्न करोडौँका बिल्डिङ रहेछन् भन्ने समाचार आए काठमाडौँमा, यस हिसाबमा के भन्नुहुन्छ?
मेरा पिताजीले इटहरीमा त्यो घर नबनाएको भए, ती घर घरेरी नबेचेको भए मेरो इटहरीमा होइन कि काठमाडौँमा दुईवटा घर हुन्थ्यो।
हजुर
काठमाडौँमा भन्नाले त्यतिखेर सस्तोमा पिताजीले जग्गा बेच्नुभयो र घर बनाउनु भयो।
हजुर, धेरै समय अगाडि
यो भनेको 58-59 सालतिर हो, जतिखेर मुलुकमा प्रतिगमन थियो ठिक त्यतिखेरै के अरे पिताजीले त्यो घर सुरुवात गर्नुभएको थियो।
हो। हजुर,
हाम्रो जब खेतीपाती कम हुँदै गएपछि अब के भन्दाखेरि पहिलाकै तरिकाबाट चाहिँ घर व्यवहार गुजारा चल्दैन, यसो के अरे घर भाडा लगाएर केही के अरे आम्दानी हुन्छ कि, यसो के अरे तिउन तरकारी के अरे खर्च आउँछ कि भनेर चाहिँ पिताजीले त्यो सोचले राजमार्गमा घर बनाउनु भयो घडेरी बेचेर। अहिले के अरे त्यो घडेरी नबेचेर घर नबनाएको भए त्यो घडेरी बेच्दाखेरि अहिले काठमाडौँमा त्योभन्दा ठुला दुईवटा घर बन्थ्यो। अनि घर मेरो मात्रै छ र अरूको पनि छ नि त। अनि द्वारिक चौधरीको राजमार्गमा घर छ भनेर कसैलाई डाह चल्छन् भने मेरो भन्नु केही छैन।
त्यही त हजुरको विरुद्धमा लाग्ने मान्छे अथवा विभिन्न किसिमका मान्छेले चाहिँ यसले भ्रष्टाचार गरेर यस्तो गरेको हो कि भन्ने मान्छे जनतामा त्यस्तो छ हो।
देखाइदिनु नि। भ्रष्टाचार प्रमाणित गर्न सक्यो भने नि राजनीतिकबाट सन्यास लिन्छु,
यो कुरा स्योर हो।
स्योर।
एक रुपियाँ हजुरले त्यस्तो
कसैले प्रमाणित गर्न सक्यो भने राजनीतिबाट सन्यास लिन्छु। मैले बुझेको छु राजनीति भनेको स्वयं सेवा गर्ने कार्य हो, यो व्यापार होइन। धन आर्जन गर्ने हो भने व्यापार गरे हुन्छ। म भन्छु हामी निर्वाचित जनप्रतिनिधि जहाँ छौँ त्यहाँबाट जनतालाई सेवा सुविधा दिने हो, हामीले जनताको सेवा गर्ने हो, राष्ट्रको सेवा गर्ने हो। त्यहाँ गएर चाहिँ धन आर्जन गर्ने होइन, त्यो व्यापार गर्ने ठाउँ होइन। धन आर्जन गर्नु छ भने भ्रष्टाचार गर्ने होइन साथी हो, व्यापार गर्नुहोस् भन्छु म।
मेयरज्यू हजुरले प्रष्ट कुरा गरिरहँदा नि यो बिचमा हजुरले जस्तै पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षज्यू, अर्को प्रधानमन्त्रीज्यू हुन्छ केपी ओलीज्यू, उहाँहरूको तपाईँको नजिकको मान्छे भएर पावरफुल भयो भन्ने मान्छे पनि आए, यस्ता कुरा के भन्नु?
म सबैसँग समदुरीमा छु। म जिल्ला अध्यक्ष भएको बेलामा पटक पटक अहिलेका वर्तमान प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दशौं हजारको आम सभालाई सम्बोधन गर्ने अवसर प्राप्त भएको थियो। त्यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल म अध्यक्ष हुँदाखेरि विभिन्न कार्यक्रममा आउनुभयो, सम्बोधन गर्नुभयो। पार्टीको महासचिव ईश्वर पोखरेल विभिन्न कार्यक्रममा आउनुभयो, सम्बोधन गर्नुभयो। अहिले के छ भने प्रचण्डको निवासमा पनि मैले भेटघाट गरेँ, उहाँसँग बडो सौहार्दपूर्ण वातावरणमा मेरो के अरे संवाद भयो, भेटघाट भयो। म सबैसँग समदुरीमै छु, सबैसँग राम्रो छ।
सबैसँग सम्बन्ध राम्रो छ, त्यही भएर पावरफुल मेयर भनेर चिन्नु
होइन त के सबैसँग समदुरी हुँदैमा के चाहिँ यो के अरे पावरफुल हुन्छ?
जनताले नबुझेको कुरा हो।
जनताले नबुझ। नैतिक बल छ द्वारिका चौधरीसँग, अनैतिक काम गर्दैन द्वारिका चौधरी, घुस खाँदैन, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गरेको सहँदैन, त्यो नैतिक बल छ। त्यसलाई
यसै क्रममा तपाईँलाई हाम्रो पार्टीकै नेता, विशेष नेता योगेश भट्टराई, ईश्वर पोखरेलले किन विरोध गर्नुभयो स्ट्याटसै लेखेर?
मैले भने उहाँहरू मेरो आदरणीय नेता हुनुहुन्छ, उमेरको हिसाबले एकजना त कान्छो नै हुनुहुन्छ योगेशजी, शङ्करजी 1-2 वर्ष जेठो हुनुहुन्छ।
योगेश हजुर,
मसँग अहिले दुईवटा के अरे मोबाइल छ गोजीमा, म पनि जथाभावी फेसबुक र स्ट्याटस लेखिदिनु। मेरो छुट्टै ल्यापटप छ, 3 भाइ छोराको 3वटा ल्यापटप छ, कतिवटा स्ट्याटस लेख्छु, लेख्न थाल्ने हो भने उहाँहरूसँग मेरो नम्बर होला, नभए पनि के अरे देशभरिको नगरपालिकाको मेयर र उपमेयरहरूको number, phone number, mobile, email address एउटा एप नै के अरे निर्माण गरेको छ नेपाल नगरपालिका महासङ्घले। त्यहाँ हेरेर द्वारिकी तपाईँको यो कुरा सच्याउनुहोस् भनेर मलाई भइहाल्थ्यो नि त। वाह, फेसबुकमा लेखिदिने, अनि के अरे सल्लाह सुझाव दिने। म प्रदेश कमिटीको सदस्य हुँ, यदि मैले पार्टी हित विपरीत कुनै काम गरेको छु भने पार्टीभित्र छलफल हुन्छ, आलोचना हुन्छ र आलोचना गर्नुहोस्, माफी माग्नुहोस् भनेर पार्टी कमिटीले भन्छ। कोही व्यक्ति विशेषले के छ भने माफी माग, कोही व्यक्ति विशेषले यसो गर भन्दैमा गर्ने होइन।
योगेशजीसँग सम्पर्क सम्बन्ध राम्रै छ हजुरको?
होइन, आउँदा भेटघाट हुन्छ, राम्रै छ, राम्रै छ,
त्यस्तो समस्या छैन, सबैसँग राम्रो सम्बन्ध छ।
छैन, सबैसँग राम्रै सम्बन्ध छ।
यसै क्रममा मेयरज्यू, इटहरीमा तपाईँलाई त्यहाँका महिलाहरूले विरोध किन गरेका? यो न्युज किन आउँछ यस्तो कुराहरू हजुरको विरुद्धमा?
कुन महिलाहरूले विरोध गरे?
यस्तो आयो न्युज, महिला समूह भनेर आइरहेको
कुन महिला, कुन महिला समूह? एउटा प्रसङ्ग थियो, एउटा भेला थियो, हो।
थियो।
मैले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो, मैले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो।
अपशब्द प्रयोग गर्नुभयो नि त मेयरज्यू
के अपशब्द प्रयोग गरेँ?
महिलाहरूलाई
के अपशब्द के भने मैले? अपशब्द के भने मैले?
भन्ने कुराहरू आयो समाचारमा।
हाम्रो नेपाली के अरे समाजले त्यस्तो खालको कर्म गर्नेलाई चाहिँ राम्रो भन्दैन, त्यस्तो खालको कर्म गर्नेलाई चाहिँ राम्रो भन्दैन। जो के अरे देह व्यापार गर्छन् त्यसलाई वेश्या नै भन्छन्। गाउँघरको चलन चल्तीको भाषामा कोनी के भन्छन्, म बोल्दिनँ अब त्यो शब्द, त्यही बोलिएछ। र के भने महिला अधिकारकर्मीको नाममा चाहिँ चियाको कपमा तुफान ल्याउने काम गरेछ। बाह्रै महिला अधिकारकर्मी कहिलेदेखिको महिला अधिकारकर्मी हो? के के योगदान गर्नुभएको छ महिला अधिकारको लागि? महिला अधिकारकर्मी टोपेर चाहिँ अनि के हो भने चियाको कपमा तुफान ल्याउने।
तर यस्तो गुणस्तरीय नेता मेयरज्यूले अनि त्यो अपशब्द प्रयोग किन गर्नुभएको त मेयरज्यू?
कहाँ अपशब्द प्रयोग गरे? के अपशब्द प्रयोग गरे?
किन विरोधमा आउँछन् त जनता?
मैले बोल्दाखेरि त ताली पिटेका छन् त्यहाँ, 50% महिलाहरूको उपस्थित थिए, ताली पिटेका छन् त्यो कार्यक्रम बोल्दाखेरि। तर एकजना के अरे सञ्चारकर्मी भाइ रहेछ, यसो के अरे खिच्दै थिए, यो पूर्वाग्रही छ, यसले चाहिँ भाइरल गर्छ भनेको भरे भाइरल गरिहालेछ। भाइरल कतिपय शब्द कटाएर, कतिपय शब्द के अरे छाँटेर अनि के अरे जोडेर
तर हजुरको मुखबाट त्यस्तो शब्द आएछ नि त,
आयो त अब के गर्ने?
जनतालाई चित्त बुझेन नि त। महिला अधिकारकर्मी उठे हजुरको विरुद्धमा, के भन्नु?
खोइ त कहाँ छन् ती अधिकारकर्मी? कहाँ छन्?
अथवा कुनै त्यस्तो ऊ थियो, प्लानबद्ध थियो त्यस्तो?
कहाँ छन् ती अधिकारकर्मी? अनि कहाँ छ त ती के अरे महिला अधिकारकर्मी? सामसुम भयो दुई दिनमा, दुई दिनमा सामसुम भयो। हाउसमा पनि के अरे फुर्सद काम नपाएकाले चाहिँ मेरो बारेमा कारबाहीको माग गरेछ।
माग थियो।
गरे हुन्थ्यो नि त कारबाही। निर्वाचित मेयरलाई अनि स्थानीय सरकारको प्रमुखलाई अनि के अरे सङ्घीय के अरे संसदले कारवाही गर्न सक्छ? कारवाही गर्ने अरू तरिका छैन? बिचरा संसद त्यति पनि थाहा रहेनछ।
कारवाही गर्नुपर्छ भन्ने अनि यस्तो कन्ट्रोभर्सी हजुरकै नाममा किन आउँछ मेयरज्यू?
खै त गर त, गरे हुन्छ नि त, किन नगरे त?
के भन्नुहुन्छ संसदमा कारवाही गर्नु भन्ने नेता संसदहरूलाई तपाईँ बेला बेला आइरहेको छ तपाईँको।
आइरहेछ। मैले भने काम नपाउनेले चाहिँ यो के अरे भन्थ्यो नि त, झन्डै झन्डै त्यस्तै भएको छ। लेनिनले भनेको थियो अरे यो संसद भनेको चाहिँ बुर्जुवाहरूको लागि कस्तो थलो हो भन्दाखेरि गफ गर्ने थलो भइरहेछ। खसीको टाउको झुन्ड्याएर अनि के अरे कुकुरको मासु बेच्ने ठाउँ हो। झन्डै झन्डै बुर्जुवाहरूले चाहिँ संसदलाई चाहिँ त्यसरी नै के छ भने दुरुपयोग गर्न खोजिरहेका छन्। त्यहाँ त के अरे जनताको हितको लागि, राष्ट्रिय हितको लागि विधेयक ल्याउने, के गर्ने, छलफल गर्नुपर्ने हो नि। काम पाउँदैन, एउटा मेयरका पछि कुदिया छन्।
तपाईँ त राम्रो कुरा हुँदाखेरि अरू सबै मेयरको कुरा आउँदैन, हजुरकै कुरा किन आयो जस्तो लाग्छ? किन तपाईँको पृथक कुरालाई नबुझेको हो?
जसले काम गर्छन्, जो बोल्छन् उसैको आलोचना हुन्छ, कोही डरले बोल्दैनन्। एकजना विद्वानले भन्नुहुन्छ कि राम्रो निर्णय अनुभवबाट आउँछ। Good decision comes from experience, but experience comes from bad decision. You are man, go ahead, don't worry about your mistake. काम गर्नेबाटै गल्ती हुन्छ, तर गल्तीलाई सच्याएर अगाडि बढ्ने हिम्मत गर्नुपर्छ।
कतिले त तपाईँलाई त्यही त माफ माग्ने कुरा, गल्तीका कुरा हुँदा चाहिँ माफ द्वारिकालालले चाहिँ किन कहिले माफ माग्दैन भन्ने कुरा पनि गर्छ।
होइन, माफ गल्ती गर्नेहरूले, महान व्यक्तिहरूले चाहिँ मबाट यो गल्ती भयो भनेर चाहिँ महसुस गर्छन्, त्यो कुनै ठुलो कुरो होइन। तर दम्बी अहङ्कारीहरूले चाहिँ कहिले पनि आफ्नो गल्ती स्वीकार गर्दैनन्। मबाट पनि गल्ती भयो भने चाहिँ मलाई एक्सक्युज गर्न कति पनि पछुतो हुँदैन।
एकदम चर्चा रह्यो तपाईँले भनेको कुरा जस्तो नाकको डाँडी अनि पत्रकार र तपाईँमा एकदम प्यारलल कुराहरू आयो नि, यस कुरामा केही छ हजुरले भन्नुपर्ने कुरा?
नाकको डाँडी नै भाँचिदिइसक्यो नि त मोरङमा, घाँटी नै रेटिदिइसक्यो त डेकेन्द्र थापाको। कान्तिपुर मिडिया हाउसमा त तोडफोडै गरिदिएको हो नि त, हो नि त। कारवाही भएको छ कि? कृष्णसेन इच्छुकलाई राज्यले बेपत्ता गर्यो नि, केही क्षतिपूर्ति पाएको छ कृष्णसेन इच्छुकको परिवारले? अनि चियाको कपमा तुफान ल्याइदियो त्यो भाइले, नाकको डाँडी भाँच्यो अरे, नाक उनको सग्लै छ।
मतलब पत्रकारहरूलाई पनि केही न केही चेतना अथवा केही न केही सुझाव दिनुपर्ने कुरा हजुरको औँल्यायो।
राज्यको चौथो अङ्ग भनाउँदाहरू एउटा सचेत र प्रबुद्ध वर्गको हिसाबले पनि सही सूचना सम्प्रेषण गर्नुहोस्। एउटा गलत सूचनाको कारणले गर्दाखेरि राष्ट्रलाई ठुलो क्षति हुन सक्छ। इतिहासमा तपाईँ देख्न सक्नुहुन्छ, एउटा पत्रकारले चाहिँ गलत सूचना गरिदिएको कारणले गर्दाखेरि जाति हिंसा भड्केको छ र हजारौँ मान्छेको हत्या भएको छ। त्यसकारण सञ्चार जगत, सञ्चारकर्मी साथीहरू, सत्य तथ्य लेख्नुहोस्, सही सूचना सम्प्रेषण गर्नुहोस्। एउटा जिम्मेवार नागरिकको हैसियतले यही मेरो आग्रह छ।
तपाईँसँग व्यक्तिगत रूपमा पनि समाचार प्रेषण भयो रवि लामिछाने तपाईँको कुरामा केही थियो त्यस्तो समस्या थियो उहाँसँग?
रवि लामिछानेको कम दादागिरी छ,
अहिले पनि भन्नुहुन्छ तपाईँ
मान्छेलाई के अरे बोलाएर हुर्मत लिने देख्नु भएको छैन उहाँको तरिका? अनि कहीँ नभएको चाहिँ सर्वश्रेष्ठ पत्रकार मै हुँ मात्रै भने दम्ब छ। हेर्नुहोस् न बोली नै कस्तो छ, कहीँ देख्नु भएको छ नरम मिजासिलो नम्रता? कहीँ देखिएको छ नम्रता?
देश विदेश जानेको बुझेको भन्ने हिसाबमा गर्नुहुन्छ त उहाँले?
रवि लामिछानेको देखिएको छ कहीँ नम्रता? मान्छेको हुर्मत लिने। त्यो दिन पनि के छ भने कुनै सकारात्मक हिसाबले होइन, जब विराट अनुपमको संवाद भाइरल भयो अथवा भाइरल बनाए, यो विराट अनुपमको आग्रहमा के छ भने मलाई खोजी गरे हो।
त्यो दिन पनि पूर्वाग्रही भएर,
कुनै सेटिङ थियो?
कोही मान्छे पूर्वाग्रही भएर आफूसँग प्रस्तुत हुन्छ भने जस्तालाई त्यस्तै, ढिँडालाई यस्तै।
अहिले समस्या केही छ छैन हजुरको काम गर्ने उसमा देश विकासको लागि?
केही समस्या छैन। के समस्या हुन्छ? सही काम गर्नेले के समस्या हुन्छ? कुनै समस्या छैन।
इटहरीका जनता अथवा तपाईँलाई चिन्ने देश विदेशका तपाईँलाई मन पराउने जनतालाई के भन्नुहुन्छ त यस विषयमा? अब देशलाई अझै राम्रो पार्नुपर्ने छ, शान्ति सुरक्षाको कुरा।
चिन्ने नचिन्ने, चिन्ने नचिन्ने, ज्ञात अज्ञात सबै के अरे नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, इटहरी केवल सरकारी प्रयासबाट बनेको होइन, इटहरी आम जनताको मेहनत पसिनाले बनेको हो। त्यसकारण इटहरी निर्माणका लागि उद्यमी, व्यवसायी, के डाक्टर, के वकिल, के इन्जिनियर, के किसान, के मजदुर सबैको उत्तिकै योगदान रहेको छ, आगामी दिनमा पनि रहनेछ। इटहरीको विकास र समृद्धिको लागि हातेमालो गरेर अगाडि बढौँ। हामी इमान्दारपूर्वक नेतृत्व गर्न पछाडि हट्दैनौँ। यो कुरामा हामी सङ्कल्पबद्ध छौँ।
अन्तिममा मेयरज्यू, हजुर चर्चामा योभन्दा अगाडि आएपछि इटहरी पुगेपछि हजुरले आफ्नो परिवारलाई पनि मिडिया ल्याएर अलिकति प्रश्नता पार्नुपर्ने थियो अथवा के थियो? हजुरको आफ्नो परिवारहरू पनि आउनु भएको थियो मिडियामा,
कसलाई? मेरो परिवार मिडियामा आएको होइन, मिडिया चाहिँ मेरो परिवारमा आएको। मेरा परिवार कहीँ मिडिया हाउसमा गएर चाहिँ अन्तर्वार्ता दिनेवाला छैन। मेरो जीवनशैली कस्तो छ, कहाँ बसिरहेको छु भनेर चाहिँ मिडिया खोज्दै आएका हुन्।
त्यो कुनै केही छैन त्यस्तो कुरा।
केही छैन।
जस्तै हजुरले भन्नुहुन्छ नि मलाई त्यस्तो समस्या परेदेखि म त धरतीपुत्र हुँ, खेत खनेर खान्छु भन्नुभयो, यो एउटा कुरा।
अहिले पनि खाइरहेको छु खेत खनेर, अहिले पनि खेतै खनेर खाइरहेको छु। गोठामा गाईबस्तु छ, गोठैको दुध खान्छु, करेसाबारीको तरकारी खान्छु, खाइरहेको छु त अहिले।
नेपालका यस्तै नेताहरूले पनि हजुरको कुरो सिक्दा त हुने नि होइन, एउटा रोजगारमूलक व्यावसायिक नेतृत्व के भन्नुहुन्छ यस्तो विषयमा? नेपालमा त्यस्तो कमजोरी छ अथवा
जीविका चलाउन, गुजारा चलाउन परिश्रम गर्नै पर्छ, श्रम गर्नुपर्छ। जो श्रम गर्दैन र जसको जीवनशैली भड्किलो छ भनेपछि बुझे हुन्छ, यो के अरे अनैतिक ढङ्गबाट बाँचिरहेको छ, अनैतिक ढङ्गबाट, त्यसमा कुनै शङ्का छैन। परिश्रम नगर्ने, मेहनत नगर्ने, बन्द व्यापार नगर्ने, अनि जीवनशैली चाहिँ भड्किलो ताइफाई छ भने चाहिँ अनैतिक जीवन बाँचिरहेका छन् भनेर बुझे हुन्छ।
जस तपाईँ परिश्रमी नेता, परिश्रमी जनप्रतिनिधि भन्नु न होइन, त्यो कन्टिन्यू गर्नुहोस्,
मेरो परिवार नै मेहनतमा बाँच्ने हो, आफ्नो पौरख गरी खाने हो।
सधैँ यो चलिरहन्छ।
परिश्रम बिना कसरी चल्छ? माओ सेतुङले भन्नुभएको छ, जतिखेर मान्छेले श्रम गरिरहेको हुन्छ त्यतिखेर मान्छे अत्यन्तै सुन्दर देखिन्छन्। जतिखेर मान्छे लुट्न धुत्न लाग्छन्, चुस्न लाग्छन्, त्यतिखेर चाहिँ कुरूप देखिन्छन्। त्यसकारण लुट्ने धुत्ने चुस्नेहरूलाई जहिले पनि म कुरूप देख्छु।
तपाईँको यो अभियान उद्देश्य हो भनौँ।
हजुर, निश्चय।